सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले भूमि सम्बन्धी आठौँ संशोधन विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। मान्य श्री लक्ष्मी परियार।
सम्माननीय सभामुख महोदय, भूमि विधेयक आठौँ संशोधन अहिले विधेयक पास भएर प्रतिनिधि सभाबाट गइसकेको छ। राष्ट्रिय सभाबाट छलफल गरेर प्रतिवेदन आएको छ। म त्यो विधेयकमाथि छलफलमा भाग लिनको लागि अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, हाम्रो देश कृषि प्रधानले पूर्ण भएको देश, कृषि प्रधान देश भनेर हामी भन्छौँ। भूमि विधेयक बन्दै गर्दा कृषि प्रधान देशमा जुन एउटा चक्लाबन्दी तरिकाले भूमि व्यवस्थापन गर्ने भन्ने कुरा आउँदैन, तर भूमिलाई भूमाफियाको हातमा जानको लागि, भूमाफियालाई जिम्मा दिनको लागि प्लटिङ गरेर भूमि बिक्री गर्ने खालको विधेयक आएको छ। यो विधेयकमा हाम्रो असहमत छ। म असहमत जनाउन चाहन्छु। सम्माननीय सभामुख महोदय, सार्वजनिक जग्गा जुन गौचरणको रूपमा रहेको जग्गालाई सरकारले त्यसलाई स्वीकृत गरिसके पछाडि त्यो प्रयोजनका लागि आउने भन्ने कुरा यो हुन सक्दैन। गौचरण भनेको गौचरणकै रूपमा राख्नु पर्दछ। गौचरणलाई फेरि पनि भूमाफियाको हातमा सुम्पिने हो भनेदेखि यो राम्रो हुँदैन। मलाई यो पनि असहमत दर्ज गर्न म चाहन्छु। सम्माननीय सभामुख महोदय, त्यति मात्रै होइन, हामीले अव्यवस्थित बसोबास र भूमिहीनको बारेमा धेरै कुरा गऱ्यौँ। हामीले भूमिहीनहरूलाई भूमि दिनुपर्छ भनेका छौँ, नदिने होइन, तर जङ्गल मासेर जङ्गल भूमिहीनहरूलाई दिने भन्ने, अव्यवस्थित बसोबासको नाउँमा अव्यवस्थित बसोबासलाई जुन 10 वर्षसम्म बसेको स्थानीय तहले त्यसको प्रमाणित गरेको खण्डमा त्यो दिन पाउने भन्ने कुरा यो हुन सक्दैन। किनभने आज मलाई जहाँसम्म लाग्छ यो विधेयकले तत्त मान्छेहरूको लागि, तत्त व्यक्तिहरूको लागि भूमाफिया बनाउनको लागि यो गएको हो भन्ने मलाई महसुस भएको छ। सम्माननीय सभामुख महोदय, यदि यो विधेयक बनाउँदै गर्दा सरकारले, मन्त्रीज्यूलाई मेरो आग्रह छ, हामीले संविधानको धारा 40मा लेखेको कुरालाई हामीले बिर्सेका छौँ। यो मुलुकमा सबैभन्दा गरिब, सबैभन्दा पछाडि परेको र आर्थिक रूपमा एकदमै प्रबल व्यक्ति भनेको त्यो समुदाय हो, दलित समुदाय। दलित समुदायलाई एकपटकको लागि जग्गा दिने भन्ने कुरा यहाँ कहाँ लेखिएको छ? यो सरकार साँच्ची नै अहिले गरिब र दलितको पक्षमा छैन, भूमाफियाको पक्षमा छ। भूमाफियाहरूलाई यसले चाहिँ बढुवा दिन खोजेको छ भन्ने हाम्रो ठहर हो। त्यसैले यो विधेयक हाम्रो लागि यो राम्रो छैन र हाम्रो नेपाली जनताले यसलाई हेरेका छन्। नेपाली जनता सबै आक्रोशित भएका छन्। नेपाली जनता यो विधेयकमाथि भोलि आवाज उठाउनेछन् भन्ने कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद।
मान्य श्री लक्ष्मणलाल कर्ण।
सम्माननीय सभामुख महोदय, आजको समय हो नेपालमा भएको जग्गाको जुन कमी भइराखेको छ, त्यहाँ ऐलानी सरकारी जग्गा, वनको जग्गा, यसलाई निश्चित रूपबाट जोगाएर राख्नुपर्ने हो। यसलाई नजोगाइकन हामीले जङ्गलमा गए, आगो लगाए, एउटा टहरो बनाइदिए, 10 वर्ष भोग रहेछ भने दिने। सभामुख महोदय, त्यहाँ 10वटा घर बसिहाले भने त्यसको निश्चित भोट हुन्छ, वार्ड अध्यक्षले सिफारिस गरिहाल्छ यो 10 वर्षदेखि भरे कुन मापदण्ड हो त? 10 वर्षदेखिको घर हो भन्ने मापदण्ड के त? त्यो एउटा सिफारिस गरिदियो भने पुग्ने। अनि जङ्गल कसरी बचाउने त? यो सम्पूर्ण विषय हामीले नसोचिकन भावनात्मक रूपबाट लगाइराखेका छौँ भने त्यसै किसिमबाट सुकुम्बासीको नाउँमा हामीले आज ऐलानी प्रति सरकारी जग्गालाई दिने हो भने जग्गा यदि दिने हो भने त सरकारले खरिद गर्नु पर्यो, अधिग्रहण गर्नु पर्यो। तर एलानी पर्ती जग्गा जति रहेछ, गौचरण आदि जग्गा, त्यसलाई जोगाउनु पर्ने हो। यो बाँड्दै जाने हो भने सुकुम्बासीको कहिले अन्त हुन्छ? मैले सुकुम्बासी त सुनिआएको आज 50 वर्षभन्दा अगाडि, आजसम्म सुकुम्बासी समाप्त भएको छैन। यो कहिले हुँदैन। आज मेरो जग्गा छ, घर छ, मैले बिक्री गरिदिएँ भने भोलि म सुकुम्बासी भएँ, अनि कहिले अन्त हुने त? र जति पर्ती ऐलानी गौचरण जग्गा रहेछ यो सबै दर्ता गर्दै जाने। त्यसको विभिन्न देशमा विभिन्न अहिले अल्टरनेटिभहरू छन्। हामीले मल्टी स्टोरी घरहरू बनाऊ, त्यस्ता घरहरूमा बस्न दिउँ। सबैलाई जग्गै बाँड्ने हो भने अहिले जग्गा जुन नियन्त्रित रूपबाट जग्गा कमी भइराखेको रहेछ, सरकारले एउटा काम गर्न थाले भने सरकारले जग्गा पाउँदैन। र हामीले यस किसिमबाट अब अव्यवस्थित रूपबाट जुन जग्गा बाँड्ने भनिकन आइराखेको छ कानुन, यो बिल्कुल गलत रहेछ। र यस किसिमबाट गर्दै जाने हो भने मन्त्रीजीलाई म भन्छु, बिल्कुल संवेदनशील हुनुहोस्। 2-4 दिन त धेरै वाहवाह हुन्छ, मैले जग्गा पाउने भएँ, त्यसपछि राज्यलाई आएको समस्या हामीले नियन्त्रण गर्न सक्दैनौँ। तपाईँले गरेको क्रियाकलाप, तपाईँले बनाएको ऐनले यो देश वर्षौँ वर्ष पछि पर्छ र जग्गा प्राप्त गर्ने, गौचरण हुने, पर्ती हुने, बच्चाहरू खेल्ने यो जग्गा पाउन सक्दैन। त्यसकारण अझ पनि गम्भीर भएर यसमा सोचौँ, परिवर्तन गरौँ। यस
मान्य श्री पुष्पा भूषाल गौतम।
सभामुख महोदय, हामीले भूमि सम्बन्धी ऐनमा छलफल गर्दाखेरि पहिला पनि प्रारम्भमा हामीले त्यो छलफल उठाएका थियौँ कि यो भूमि सम्बन्धी ऐन र भू उपयोग सम्बन्धी नीतिलाई एउटैमा राखेर छलफल बढाउनु पर्ने आवश्यकता थियो। एउटा नेपाली नागरिक जसले एउटा आवासको लागि, व्यवसायको लागि, उद्योगको लागि जग्गा खरिद गरेको छ, त्यसलाई पनि अब परिवर्तन गर्न नपाउने र त्यसलाई एउटा वर्गीकरण गर्ने भन्ने जस्तो भू उपयोग सम्बन्धी नीति कानुन पास गर्यो, जबरजस्त ढङ्गबाट पास गर्यो। त्यसबेला पनि हामीले विरोध गरेका थियौँ। र अहिले आएर फेरि भूमि सम्बन्धी यो त्यो एउटा नागरिकको राइटसँग, उसको प्रपर्टी राइट्ससँग, उसको फन्डामेन्टल राइट्ससँग जोडिएको विषय थियो। तर त्यसमा पनि सरकारले जबरजस्त ढङ्गबाट त्यो कानुनलाई संसदबाट पास गरायो। अहिले फेरि भूमि सम्बन्धी ऐनलाई लिएर आएको छ र यसलाई लिएर आउँदाखेरि हामीले सुरुमा पनि छलफल गरेका थियौँ, यो भूमि सम्बन्धी ऐनको आवश्यकता सरकारलाई किन पर्यो? हामीले नेपालमा भएका जग्गाहरूलाई व्यवस्थित गर्न खोजेका हौँ वा सुकुम्बासीहरूलाई सधैँको लागि सुकुम्बासीको वर्गीकरणबाट हामी बाहिर ल्याउन खोजेका हौँ, वा हाम्रो मुलुकमा कतिवटा सार्वजनिक जग्गा छ, कतिवटा ऐलानी जग्गा छ, कतिवटा पर्ती जग्गाहरू छ भन्ने सन्दर्भमा यो सरकारसँग कुनै पनि तथ्याङ्क अभिलेखहरू छ र यो व्यवस्थाहरू हामीले अगाडि सारेका छौँ। तर यो व्यवस्थातिर हेर्दै जाँदाखेरि एकातिर भूमिहीन सुकुम्बासी भनेका छौँ, अर्कोतिर भूमिहीन सुकुम्बासीलाई 10 वर्षसम्म जग्गा बेच्न नपाउने भनेका छौँ, अर्कोतिर फेरि अंशबन्डा र अपुतालीबाट त्यो जग्गालाई वर्गीकरण गरेर दिन पाउने भनेर व्यवस्था गरेका छौँ। हामी कुन चाहिँ सुकुम्बासीको थ्योरीमा हामी केन्द्रित भएर यो कानुन लिएर आएका छौँ? यो भूमि सम्बन्धी नीति हो कि भूमिहीनहरूलाई भूमि दिनको लागि हामीले यो कानुन लिएर आएका छौँ कि प्रिन्सिपली हामी केमा टेकेर यो व्यवस्थाहरू ल्याएका छौँ, त्यसमा चाहिँ क्लियर हुन सकेको हामीले देखेनौँ। त्यही भएर हामी भूमिहीनको लागि हो भने संविधानले भूमिहीनको लागि सबभन्दा पहिला दलित समुदायको लागि भूमि कहाँबाट दिने, कुन सार्वजनिक जग्गाको अभिलेख छ सरकारसँग, प्रति जग्गाको अभिलेख छ, त्यो पहिला तथ्याङ्क सङ्कलन गरेर अनि मात्र किटानी रूपबाट ल्याउनुपर्छ। तर यहाँ के देखियो भने पुरै सोलो टोलो एउटै ठाउँमा अझ अव्यवस्थित बसोबासको कुरा गरेको छ। अव्यवस्थित बसोबासमा दुईवटा कुरा गरेको छ। एउटा, यदि ऊ कहीँ बसेको छ भने त्यहाँ पनि दिन सकिन्छ, होइन भने अर्को सरकारी जग्गा भए पनि दिन सक्छ है भनेर सरकारले यसलाई राजनीतिकरण गर्यो। अब यो जग्गा बाँड्ने नाममा, राजनीति गर्ने नाममा आफ्नो घोषणापत्रमा सुकुम्बासीलाई जग्गा दिने, तर फेरि 10 वर्षपछि त फेरि ऊ सुकुम्बासी हुन्छ नि अपुताली र अंशबन्डामा गयो भने। तर हामी यो ल्यान्ड पोलिसी ल्याउन खोजेको कि ल्यान्डलेस नेपाली पिपुलको लागि हामीले यो कानुन ल्याउन खोजेको भन्ने कुरामा स्पष्ट सैद्धान्तिक रूपबाट यसमा नभइकन जुन किसिमबाट सार्वजनिक जग्गा, अझ गौचरणलाई त सरकारी भवन बनाउने भनेर सुन्दा मिठो लाग्ला, हस्पिटल बनाउन खोज्यो रे, त्यहाँ विद्यालय बनाउन खोज्यो रे सरकारले भनौँला, तर गौचरणको उद्देश्य के हो? किन हामीले वातावरणीय हिसाबबाट गौचरणलाई जुन किसिमबाट वातावरणमुखी बनाएर त्यसलाई विकास गर्नुपर्नेमा अब गौचरणलाई पनि मासेर, ती सार्वजनिक जग्गालाई पनि मासेर, प्रति जग्गालाई पनि मासेर राज्य नियन्त्रण गरेर त्यसलाई जनतामा बाँड्ने, सुकुम्बासीको नाममा बाँड्ने, त्यसलाई व्यवस्थित नगर्ने भनेर जुन किसिमबाट गौचरणको।
मान्य श्री इकबाल मिया।
सामान्य सभामुख महोदय, यो भूमि व्यवस्था सम्बन्धी आठौँ संशोधन ऐन जुन आएको छ त्यो राम्रै हो, तर यो यसमा हेर्दाखेरि सुकुम्बासीको परिभाषा भन्नाले हामी कहिलेसम्म सुकुम्बासी सुकुम्बासी भन्दै जाने? धेरै दिनदेखि सुन्दा सुकुम्बासी भन्नाले कसलाई सुकुम्बासी भन्ने? जग्गा जस्तै अब मेरो बारामा 1 बिघा जग्गा छ भन्ने रौतहटमा म गएर त्यहाँ अतिक्रमण गरेर बसे सरकारी जग्गा वनको जग्गा भने मलाई सुकुम्बासी भन्ने कि कस्तो के भन्ने त्यसलाई भने यो कसरी सरकारले यसलाई प्रष्ट छुट्याउन सक्छ कि यो सुकुम्बासी हो भनेर पहिचान कसरी गर्न सक्छ? त्यसतर्फ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सुकुम्बासी पहिचानको लागि। अब एकातिर चाहिँ वन क्षेत्रभित्रको जग्गा अतिक्रमण गरेकाहरूलाई 10 वर्षदेखि खेती गरेको बस्दै आएकोलाई वन क्षेत्र एकपटकको लागि चाहिँ दिने भनेर यो भूमि व्यवस्था आठौँ संशोधन ऐनमा जुन व्यवस्था भएको छ भने एउटातिर वन जङ्गलको जग्गालाई खेती गर्ने आबादी भएको घर बनाएकोलाई चाहिँ दिने एकपटकको लागि, अब उतातिर वन ऐनमा भर्खरै हिजो पास भएकोमा वनमा चाहिँ दफा 7 मा व्यवस्था भएको छ जग्गा दर्ता गर्न नहुने, दफा 8मा राष्ट्रिय वनमा कुनै व्यक्तिलाई हक प्राप्त नहुने व्यवस्था चाहिँ भएको छ र दफा 9मा वन क्षेत्रमा प्रवेश निषेध, त्यस्तै दफा 12मा वन क्षेत्रभित्र बसोबास वा पुनर्वास नगरिने र दफा 41मा वन क्षेत्रको भू उपयोग परिवर्तन नगर्ने। एकातिर चाहिँ व्यवस्था वनमा प्रवेश निषेध सबै लागेको छ, एकातिर चाहिँ अब वनभित्र चाहिँ 10 वर्ष आवाद गरेको सबैलाई चाहिँ दिने भनेर यो हामी के गर्न खोजेका छौँ? यो बुझ्न अलि अप्ठ्यारो भयो, गाह्रो भएको छ। त्यस कारणले म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यो दुइटै अब बाझिएको जस्तो देखिन्छ, त्यस कारणले यसलाई प्रष्ट हुनु पर्यो र यसलाई राम्ररी अब जग्गा चाहिँ सुकुम्बासी कमैया कमलरी जग्गा विहीनलाई दिनु पर्यो, तर कहाँको जग्गा दिने हो? जग्गा व्यवस्थित गरेर एक ठाउँमा पहिचान गरेर एक ठाउँमा कहीँ ठिक छ, अब हुम्लाको मान्छे या बाराको मान्छे कुनै जरुरी छैन बारामा या हुम्लामा बस्न, कुनै एक ठाउँमा व्यवस्थित गरेर बसाउनु पर्ने, त्यो चाहिँ अवधारणा लिएर आउनु पर्यो र त्यस्ता चाहिँ दिनुपर्ने म ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
मान्य श्री सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, भूमि सम्बन्धी आठौँ संशोधन विधेयक आयो। वास्तवमा 21 सालमा भूमि सुधार लाग्यो, तर अहिलेसम्म पनि मोही र जग्गाधनीको बिचमा हजारौँ मुद्दाहरू अदालतमा छन्, भूमि सुधारमा छन्, चलिरहेकै छन्। समस्याको समाधानै हुँदैन। खालि अब को मोटाएको छ थाहा छैन, तर किसान पनि दुब्लाएकै छन् र मोही पनि दुब्लाएकै छन्। त्यसलाई मोटाउने उपाय कतैबाट पनि आएन। त यो जुन अहिले संशोधन आएको छ यसले पनि त्यसलाई समस्याको समाधान गरेन। कतिपय ठाउँमा दुईटैजनाको नाममा संयुक्त लाल पूर्जा बनाउने भन्यो, त्यो समस्याको समाधान होइन, झारा टार्ने कुरा मात्रै हो। यो यसले त्यसलाई सम्बोधन गरेन। 21 सालको भूमि सुधारको पृष्ठभूमिलाई हेर्नुपर्छ, कसरी भूमि सुधार लाग्यो। 21 सालमा भूमि सुधार लाग्दाखेरि देशभरि लागेन, पूर्वमा पहिले लाग्यो, पश्चिममा पहिले लाग्यो, पूर्वमा लागेन। ठुल्ठुला जग्गा जमिनहरू चिया बगानका नाममा, ठुला ठुला टी स्टेटका नाममा, के का नाममा, के का नाममा, कम्पनीका नाममा भए। अहिलेको यो तपाईँको संशोधनले पनि के गरिरहेको छ भने उद्योग व्यवसायका नाममा ठुला जग्गाधनीहरूलाई उद्योगका नाममा त्यसलाई संरक्षण गर्ने काम गर्यो, पुँजीपतिहरूलाई संरक्षण गर्ने, तर वास्तविक किसानलाई कहाँ छ? 10 बिघाको हदबन्दी उहिले लागेको थियो, कुन मान्छेसँग त्योभन्दा धेरै जग्गा छ? त्यस कारण यो के भने मध्यमवर्गीय किसानलाई मार्ने र ठुला पुँजीपतिहरूलाई संरक्षण गर्ने, अब त्यहाँ लिक्विडेसनमा गएर त्यसलाई प्लटिङ गरेर जग्गा बेच्ने र एउटा नीतिगत भ्रष्टाचारको संस्थागत विकास गर्ने काम यो हाम्रो सङ्घीय संसदले यसलाई औपचारिकता दिने भयो। मलाई त्यसमा ठुलो आपत्ति छ र त्यसमा मेरो असहमति पनि छ सम्माननीय सभामुख महोदय। अर्कोतिर के भने हामीले क्रान्तिकारिताका नाममा, एकदम परिवर्तनका नाममा हो, निश्चित रूपले हाम्रो अगाडि
भूमिहीनहरूलाई व्यवस्थापन गर्नुपर्नेछ, अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नुपर्छ। यो हाम्रो राष्ट्रिय समस्याको रूपमा हाम्रो बिचमा रहेको छ। तर के भने यसको मापदण्ड जुन हामीले गर्छौँ यसलाई राजनीतिक, यसको सुकुम्बासीहरूको पहिचान जबसम्म राजनीतिक दृष्टिकोणबाट गरिन्छ यसले समस्याको समाधान गर्दैन। त्यसकारण पहिले हामीहरूले डेटा सङ्कलन गर्नु पर्यो, कति छ, के छ, कुन परिस्थितिमा हामीसँग जग्गा छ, कति परिस्थितिमा हामीसँग समस्या छ। हामीले जब एउटा सुकुम्बासी मुक्त कमैयाको समस्या पनि समाधान गर्न सकेका छैनौँ। हिजो किसानको घरमा काम गर्ने मान्छे कमैया भयो, तर त्यो कमैयाले जग्गा पाएन। त्यति बेला मोहीका नाममा हामीहरूले मोहीको पनि त हदबन्दी कायम गऱ्यौँ नि, मोहीको हदबन्दी पनि कायम गऱ्यौँ, जग्गाधनीको हदबन्दी पनि कायम गऱ्यौँ। तर त्यसको व्यवहारिक पक्ष कति दुःखद रह्यो अहिलेसम्म हाम्रो समाजले यसमा जेलिएको छ। त्यसकारण अहिले जुन आयो हेर्दाखेरि त के भने मुक्त कमैया र सुकुम्बासी अव्यवस्थित बसोबासीका नाममा पनि राज्यले सम्बोधन गर्न थाल्यो। पर एकछिन आत्मरतिमा हामी रमाउन खोजौँला, तर यसले मूल भूमिहीनहरूको समस्या पनि समाधान गर्दैन, यसले मोहीको समस्या पनि समाधान गर्दैन र यसले यो विधेयकले पुँजीपतिहरूलाई जो ठुल्ठुला उद्योगका नाममा जग्गा सञ्चित गरेर बसेको छन् उनलाई संस्थागत रूपले रियल इस्टेट खोलेर जग्गा वितरण गर्ने र त्यसको चाहिँ नि एउटा धन्दा गर्ने बाटो खुल्छ। हामीले एउटा मुक्त कमैयालाई त अहिलेसम्म जग्गा दिन सकेनौँ। जुन घरमा मुक्त कमैया बसेर कमैया बसेको थिए न दण्ड र सजायको व्यवस्था गर्न सक्यौँ। हामीले चन्द्र शमशेरले अभिलेख गरेको थियो बाधा राख्न पाइँदैन भनेर, तर हामीले बाधा मजदुर भनेर संस्थागत गऱ्यौँ, तर त्यसलाई हामीले कहीँ दण्डित गरेको छ? जब कसैले बाधा राख्यो भने त त्यसलाई दण्डित गर्नु पर्थ्यो नि, कमसेकम उसलाई त्यही जग्गामा जग्गा जमिन दिएको भए आज सुकुम्बासीको आज मुक्त।
मान्य श्री प्रमोद शाह।
सामान्य सभामुख महोदय, भूमि सम्बन्धी आठौँ संशोधन विधेयक आज प्रस्तुत हुँदा यहाँ यो जहिले पनि यो भूमि सम्बन्धी संशोधन ल्याउँदा जहिले पनि के देखिया छ भने खाली जग्गा जुन छ त्यो जग्गामा आबादी बसाउने र अहिलेको पनि यो संशोधनको मूल मर्म पनि त्यही हो। विगतलाई यसो हेर्ने हो भने विगत 2024 सालतिर जब महेन्द्र राजमार्गको जब परिकल्पना गर्यो त्यतिखेर पुरै जङ्गल कटानी गरेर नै महेन्द्र राजमार्ग निर्माण गरेको अवस्था छ सभामुख महोदय। र महेन्द्र राज निर्माण गरिसके पछाडि त्यहाँको अवस्था के भयो त, त्यो जङ्गलको साइडमा जति पनि त्यहाँ खास गरेर एउटा समुदायको मान्छेलाई ल्याएर बसाउने काम भयो। त्यो करिब करिब 1024 किलोमिटरमा यसो हेर्ने हो भने अहिले पनि जति पनि त्यहाँ बसोबास भएको छ त्यो सबै ऐलानी जग्गामै बसोबास भएको अवस्था देखिया छ सभामुख महोदय। र त्यो जग्गा आजको दिनमा सबै ऐलानी जग्गा आज सबै रजिस्ट्री जग्गा भइसकेको अवस्था छ। सबै आज कसै न कसैको नाममा आज लेखिसकेको अवस्था छ, दर्ता भइसकेको अवस्था छ। र आज पनि यो जुन विधेयक आएको छ, यो संशोधन आएको छ, यो संशोधनमा पनि अस्पष्ट भन्नुपर्दा अहिले पनि फेरि जग्गाहीन सुकुम्बासीको नाउँमा फेरि पनि जग्गावाला मान्छेहरूलाई बसाउने र खास गरेर भूमाफियाहरूलाई त्यो बिक्री वितरण हामीले हेरेका छौँ विगतमा। बिक्री वितरण एकजनाले बिघौँ बिघा जमिन आफ्नो अधीनमा राखेर बिक्री गरेको अवस्था हामीले हेरेका छौँ र त्यसरी नै फेरि बिक्री वितरण गर्नको निम्ति यो ल्याएको अवस्था छ सभामुख महोदय। अहिले वन ऐनले के भन्छ भने वन ऐनको अस्पष्ट जग्गा दर्ता गर्न नहुने भन्ने वन ऐनमा छ। राष्ट्रिय वनमा कुनै पनि व्यक्तिलाई हक प्राप्त नहुने, कुनै पनि व्यक्तिलाई हक प्राप्त नहुने, वन क्षेत्रमा प्रवेश निषेध पनि भनिएको छ। वन क्षेत्रभित्र बसोबास गर्न र पुनर्स्थापन गर्न नहुने भनेर भनिएको छ। त्यति मात्रै होइन, वन क्षेत्रको भू उपयोग परिवर्तन नहुने भनेर भनिएको छ। तर फेरि के भन्छ भने यो हाम्रो एनमा जुनसुकै कुरा लेखिए पनि यो भूमिहीन सुकुम्बासीहरूको जग्गा उपलब्ध गराउने कुरामा के लेखेको छ भने एकमा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिए भए तापनि भूमिहीन सुकुम्बासीहरूलाई एक पटकका लागि नेपाल सरकारले उपदफा 4 को अधीनमा रही निजहरूले आबाद कामोत गर्दै आएको स्थानमा वा नेपाल सरकारले उपयुक्त ठहर्याइएको अन्य कुनै पनि सरकारी जग्गामा तोकिएको क्षेत्रहरूको हकमा नबढ्ने गरी जग्गा उपलब्ध गराइनेछ भन्ने कुरो लेखिएको छ। अस्पष्ट के देखाएको छ भने अहिले पनि अब एउटा त वनको कानुनले रोकिरहेछ, तर फेरि के भन्छ भने जुनसुकै कानुनमा जुनसुकै कुरा लेखिए पनि एकचोटिको लागि 10 वर्षदेखि आबादी गरेको व्यक्तिले चाहिँ उसको जग्गा दर्ता हुने। यो अस्पष्ट यो कानुनले नै छेकिरहेको अवस्था छ।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, यो भूमि सम्बन्धी आठौँ संशोधनमा अझै हामीले यसलाई राम्रो बनाउन सक्छौँ र यो विधेयक हेर्दा कम्युनिस्ट पार्टी दाबी गर्ने सरकारको जस्तो भएन र 46 साल यता भूमिहीन र सुकुम्बासीको परिभाषा सरकारको नजिकका मात्र पर्यो र अहिले यसमा थपियो अव्यवस्थित बसोबासी भनेर। राजमार्गभन्दा अन्यत्र बाटोघाटोभन्दा दायाँ बायाँ मान्छेले जग्गा, सार्वजनिक जग्गा ओगटेर बस्ने र त्यसपछि घरै उठाइदिने, अहिले आएर अव्यवस्थित बसोबासी भनेर हामीले जग्गा उपलब्ध गराउँदा अब यो सामाजिक न्याय हुन्छ कि हुँदैन? विशेष गरी मान्छेलाई एक ठाउँमा बसोबास र रोजगार आवश्यक छ, त्यो बन्दोबस्त गर्नुपर्छ। तर यो विषय सबै छानबिन नगरिकन हामीले परिभाषा गर्दै भूमि सुकुम्बासी र अव्यवस्थित बसोबासी भनेर परिभाषा दिँदै हामीले सार्वजनिक जग्गा वितरण गर्ने हो भने यसले सामाजिक न्याय कायम गर्दैन। र अहिले उद्योगीलाई हदबन्दीभन्दा बढी जग्गा भए पनि छोडिदिने भनेपछि त्यसो भए अरू सामान्य किसानहरूलाई पनि त केही छुट हुनु पर्यो नि। त्यसकारण यसले पनि सामाजिक न्याय कायम हुँदैन। अब प्लटिङ गरेर बिक्री गर्ने स्थिति आयो। उद्योगी व्यापारी कम्पनीले लिएको यो हदबन्दीभन्दा बढीको जग्गा लिक्विडेसन गयो भनेर यो प्लटिङ भएर जाने स्थिति आयो भन्ने जुन उठ्यो, यसकारण प्लटिङ तीन तहको सरकारले मात्र गर्ने, एउटा यसलाई व्यवस्थित बसोबासको विकास भन्छ, त्यो जथाभावी बसोबासको विकास गर्न नदिने र देशको 753वटै स्थानीय तहको सदरमुकामलाई व्यवस्थित सहरको विकास गर्ने र त्यो तीन तहको सरकारले मात्रै गर्न पाउने, त्यसरी हामीले अगाडि बढायौँ भने उपयुक्त हुन्छ। र कमैया कमलरी हल्ली गोठालोले जोतिआएको जमिनमा मोहियानी हक समेत प्राप्त भएन। जसले जमिन जोतेको हो पुस्तौँदेखि उनीहरूले मोहियानी हक समेत पाएन। जोतिआएको जग्गामा त मोहियानी हक पाउनुपर्ने हो, तर यहाँ कम्पनीको नाउँमा उद्योगको नाउँमा जग्गा प्राप्त गरेपछि हदबन्दीभन्दा बढी पनि राख्न पाउने, यसले सामाजिक न्याय काम गर्दैन। र खोनामा द्रुत मार्गमा परेका जोताहा पुतवारहरूले जोता हक पनि मोहियानी हक पनि पाएन अहिलेसम्म। र एक ठाउँमा यसमा अनुगमनको लागि जिल्ला समन्वय समितिको संयोजकलाई समिति संयोजक बनाउने भनेर लेखिएको छ प्रमुखलाई। यो जिल्ला समन्वय समितिको प्रमुखले यसको अनुगमन गर्न गाह्रो हुन्छ। यसलाई सरकारकै अधिकार प्राप्त प्रहरीलाई समेत परिचालन गर्न पाउने प्रज्ञलाई राख्नु उपयुक्त हुन्छ। धन्यवाद।
मान्य श्री शान्ता चौधरी।
सम्माननीय सभामुख महोदय, हामी भूमिनीति आठौँ संशोधनमाथि छलफल गरिरहेका छौँ। हामी सुकुम्बासीहरूलाई जग्गा दिने भन्ने बित्तिकै हाम्रो टाउको दुख्न थाल्छ। मलाई थाहा छैन किन हामीलाई त्यति धेरै रिस उठ्छ ती गरिबहरूलाई देखेर। हामी यो देशका सर्वहारा श्रमजीवी भूमिहीन सुकुम्बासीहरूलाई जमिन दिन्छौँ भनेर वर्षौँदेखि ढाँट्दै आएका छौँ सबै पार्टीले। मैले एउटा पार्टीलाई मात्रै दोष दिँदैन, सबै पार्टीले हामीले चुनावका बेलामा उनीहरूसँग एउटा कमिटमेन्ट गर्छौँ। हामी 7 सालदेखि जमिन जोत्नेको, घर पोत्नेको भनेर हामीले ती समुदायहरूलाई झुक्काउँदै आयौँ। अहिलेसम्म हामीले त्यो समुदायलाई झुक्काएरै राखेका छौँ। कहिले हामीले प्रजातन्त्र आयो भने ती समुदायले जमिन पाउनेछ भनेर भन्छौँ, कहिले यो देशमा लोकतन्त्र गणतन्त्र आयो भने त्यो समुदायले जमिन पाउँछ भनेर भन्छौँ, कहिले यो देशमा संविधान बन्यो भने त्यो समुदायले जमिन पाउँछ भनेर भन्छौँ। तर आज यो देशमा लोकतन्त्र पनि आएको छ, यो देशमा गणतन्त्र पनि आएको छ, तर अहिलेसम्म त्यो समुदायले जमिनको मालिक हुन पाएको छैन। हामी त्यो समुदायका बिचमा गएर आफूलाई महसुस गरौँ, त्यो समुदायले जुन पीडा भोगेर बसेको छ त्यही पीडा हामीले भोग्न परेको भए
कल्पना गर्नुहोस् कति पीडा हुन्थ्यो होला। अनि हामीले आरोप लगाइरहेछौँ आफ्नो घोषणापत्र, आफ्नो पार्टीको घोषणापत्रलाई मध्यनजर गर्दै यसलाई चाहिँ हामीले अगाडि सारेका छौँ भनेर आरोप लगाइरहेछौँ। गलत हो, गलत भनिरहेका छौँ हामी। ती सुकुम्बासीहरू, ती भूमिहीनहरू, ती सर्वहारा श्रमजीवी वर्गहरू कुनै एउटा पार्टीका हुँदैनन्। सबै पार्टीमा आस्था राख्छन्। भोट माग्न जाँदा हामी सबै पार्टी त्यो समुदायका बिचमा पुग्छौँ। तर आज एउटै पार्टीका मात्रै सुकुम्बासी भनेका चाहिँ सत्ता पक्षका मात्रै कार्यकर्ता हुन्, यी भूमिहीन भनेका चाहिँ यी सत्ता पक्षका मात्रै कार्यकर्ता हुन्। त्यसो नभनिदिनुहोस्। हामी सबै पार्टीमा आस्था राख्ने समुदाय हुनुहुन्छ। त्यस कारणले म फेरि पनि भूमिहीन सुकुम्बासीहरूलाई जमिन दिने कुरामा विरोध नगरौँ, बरु यसको कसरी व्यवस्थापन गर्न सकिन्छ, योबाट कसरी गैर भूमिहीनहरूले जमिन पाउँदैनन् त, यसलाई व्यवस्थित गर्नेतिर जाउँ। यसको विरोध गरेर हामी ती समुदायहरूलाई फेरि पनि जमिनबाट वञ्चित नगरौँ। म अनुरोध गर्न चाहन्छु, यसले सबैलाई राम्रो गर्छ। देशको सबैभन्दा ठुलो मुद्दा हो यो। देशको सबैभन्दा ठुलो मुद्दालाई तपाईँ हामीले यसको समाधान गरेर जानुपर्छ भन्दै आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री श्री पद्मा कुमारी अर्याललाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, भूमि सम्बन्धी ऐन आठौँ संशोधनसँग जोडिएर मान्य सदस्यहरूले केही प्रश्नहरू, केही जिज्ञासाहरू राख्नुभएको छ। सबै मान्य सदस्यहरूलाई सम्माननीय सभामुख महोदय मार्फत म धन्यवाद भन्न चाहन्छु। हामीले यो सम्मानित सभामा यो विधेयक प्रस्तुत भएर छलफल भइरहँदा पनि धेरै विचारहरू मान्य सदस्यहरूले राख्नु भएको छ। समितिमा दफावार छलफलका क्रममा पनि मान्य सदस्यहरूले यसलाई कसरी परिष्कृत गर्न सकिन्छ, कसरी समृद्ध बनाउन सकिन्छ भन्ने सन्दर्भमा धेरै महत्त्वपूर्ण विचारहरू राख्दै हामीले समितिमा पनि केही केही संशोधन गऱ्यौँ। मान्य सदस्यले उठाएका राम्रा विषयहरूलाई स्वीकार गर्दै त्यसलाई परिष्कृत गर्दै यो सम्मानित सभामा पेश भयो र सम्मानित सभाले सर्वसम्मतिका साथ पास गरेर राष्ट्रिय सभामा गयो। अहिले फेरि राष्ट्रिय सभामा पनि केही केही संशोधनसहित अझै परिष्कृत गरेर यो विधेयक यहाँ आइपुगेको छ। त मैले मान्य सदस्यहरूलाई यति चरण पार गरिरहँदा सरकारको तर्फबाट यो विधेयकको स्पिड के हो, यो विधेयक मार्फत हामीले गर्न खोजेको के हो भन्ने कुरा स्पष्ट गरेको छु। र थोरै आज उठेका प्रश्नहरूसित यद्यपि पहिल्यै जवाफ त दिइसकेका छ र पनि आज पनि म थोरै जवाब केही जिज्ञासाहरू मेटाउन चाहन्छु। नीति समग्र कुरा हो, यसमा दुई मतै छैन। भूमिको व्यवस्थापन सम्बन्धमा सरकारको तर्फबाट भूमि नीति पास भइसकेको छ। त्यसैले भूमि नीति समग्र कुरा हो। भूमि नीति अन्तर्गत रहेर विभिन्न खालका भूमि सम्बन्धीका ऐनहरू निर्माण गर्न सकिन्छ। यद्यपि हाम्रो चाहना थियो हामीले भूमि सम्बन्धीका सबै एकीकृत कानुनहरू निर्माण गरेर यो सम्मानित सभाबाट पास गरौँ, हामी यो स्पिडमै थियौँ। तर हाम्रो अगाडि केही केही त्यस्ता जेन्युन समस्याहरू छन् जसलाई राजनीतिक र सामाजिक हिसाबले सम्बोधन नगरी नहुने ठाउँमा छौँ। त्यो सङ्कल्प, त्यो प्रतिबद्धता हामी सबै यो संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक पार्टीहरूले गरिसकेका छौँ। त्यसैले समयको प्रेसरको स्थितिलाई पनि ख्याल गर्दै अत्यन्त ज्वलन्त समस्याहरूलाई तत्काल समाधान गर्नको निम्ति जुन राजनीतिक र सामाजिक न्यायका हिसाबले दुवै हिसाबले हामीले यो सम्बोधन गर्न पर्नेछ, त्यस्ता विषयहरू छिटो सम्बोधन गरेर जाउँ भनेर हिजोकै पुराना विधेयकमा टेकेर त्यसलाई संशोधन गरेर त्यो समस्याको समाधान गर्ने गरी आएका छौँ।
तर यसो गरिरहँदा पनि एकीकृत कानुन निर्माण गर्ने हाम्रो तयारीका कामहरू अगाडि बढिरहेकै छन्। हामी त्यो खालको अभ्यास, त्यो खालको वर्कआउटमा हामी अगाडि बढिरहेकै कुरा म मान्य सदस्यहरूको बिचमा राख्न चाहन्छु। जहाँसम्म यो भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीसित जोडिएको कुरा छ, जसले जे भने पनि वास्तवमा तल फिल्डमा जाँदाखेरि आज हामी यहाँ त बोल्छौँ, भोलि तल जाँदा हामीले स्वर फेर्न पर्नेछ र फेरिएका छन्। त्यो समुदायको बिचमा, ती मानिसहरूको बिचमा उभिएर यहाँ बोलेका कुरा बोल्न सक्छौँ कि सक्दैनौँ? हामीले हेरेका छौँ, बोल्न सकेका छैनौँ। बरु सरकारतिर फर्किँदै यो सरकारले किन ढिलो गर्यो, यो समस्याको समाधान त भइसक्न पर्थ्यो, आजसम्म किन रोकिएको, यो दुई तिहाईको सरकारलाई कसले छेक्यो, यस्तो खालका प्रस्तुतिहरू लक्षित समूहमा गएर व्यक्त गरेको हामीले सुनिरहेका छौँ। अनि यता आउँछौँ, यो त गर्ने भने त ठुलो आकाशै खस्छ, ठुलो समस्या आउँछ, यसले द्वन्द्व ल्याउँछ। यो खालको दुई खालका कुराहरू सकेसम्म हामीले नगर्दा राम्रो हुन्छ, मैले आग्रह गर्न चाहन्छु। लामो समयदेखि पीडामा बसेका भूमिहीनहरू भूमिको मालिक हुने चाहना हुन्छ कि हुँदैन? अनि हामीले बताइसकेका छौँ, यो मुलुकमा कोही पनि अब भूमिहीन हुन्न है भन्ने कुरो संविधानमा लेखिसकेका छौँ। त्यो छिटोभन्दा छिटो सम्बोधन गर्न पर्छ कि पर्दैन, यो कुरा हामीले बुझ्दा बुझ्दै पनि फेरि यसलाई अनेकन ढङ्गले मोड्ने र यो काम ढिलो होस् भन्ने मनसायका साथ प्रस्तुतिहरू आउने कुरा राम्रो हो भन्ने लाग्दैन। एकपटकको निम्ति प्रष्ट भनेको छ, हामी सबै छलफलमा छौँ, एकपटकको निम्ति, सदा सदाको निम्ति होइन। हिजो राम्रो रेकर्ड सिस्टम भएन, राम्रो रेकर्ड सिस्टम नहुँदा सरकारले पटक पटक प्रयत्न गर्यो। राज्य त अविच्छिन्न हो, कसैले कसले गर्यो होला, कसैले कहिले कसले गर्यो होला, पटक पटक गर्दा पनि त्यसका रेकर्डहरू पनि हामीसँग छैनन्, समस्याको समाधान पनि भएनन्, जिउका त्यौँ रहे भनेपछि सरकारको तर्फबाट सिस्टम राम्रो बसाल्ने, अहिले हामीले प्रविधिको प्रयोग गर्दै जुन खालको सफ्टवेयर, जुन खालको एउटा रेकर्ड सिस्टम विकास गरेका छौँ, अब गरिने भूमि सम्बन्धीका कामहरू सबै रेकर्डमा रहन्छन्। भोलि फेरि जिरोबाट खोज्न पर्ने केही पनि हिजोको विगतको कामको रेकर्ड छैन भन्ने कुराको अन्त्य गरेर मात्रै यो कामको सुरुवात गरेका छौँ। त्यसैले अब रेकर्ड राखेर व्यवस्थित गरिरहँदा पटक पटक एउटै मान्छेहरू सुकुम्बासी भएर त्यो अवसरको निम्ति, त्यो फाइदाको निम्ति लालायित भइरहन्छ कि भन्ने खालका जुन जिज्ञासाहरू छन् त्यसलाई पनि यसले समाधान गर्छ भन्ने लाग्छ। त्यसैले आज यो भूमिहीन सुकुम्बासीको समस्याको समाधान नगरी नहुने हामी सबैको साझा दायित्व हो। हामी सबै मिलेर यसको समाधान गर्ने, पटक पटक यो विषयहरू अब छलफल नगराउने, भोलिका दिनका सरकारहरूले यो विषयमा चिन्ता गर्न नपर्ने गरी जाउँ भनेर नै सकेसम्म व्यवस्थित गर्ने गरी आएको छ। अब अव्यवस्थित बसोबासीको सन्दर्भमा मान्य सदस्यजीहरू सबैलाई थाहा नै छ, मान्य सदस्यहरूले व्यक्त गरेका कुरा सरकारले पनि नदेखेको होइन, तर यस्तो समस्या बन्यो जसलाई व्यवस्थापन नगरी हुँदै हुँदैन। अब कि त सरकारले त्यहाँबाट लखेट्ने खालको कोसिस गर्न पर्यो, लखेट्न पर्यो। अब सक्दै सकिन्न, ठुल्ठुला सहरहरू बसिसकेका छन्, धेरै आबादीमा परिणत भइसकेका छन्। त्यस्तो अवस्थामा यसको व्यवस्थापन नै आजको उपयुक्त विधि हो भनेर व्यवस्थापन गर्ने गरी फरक फरका समस्या छन्, ती समस्याहरूको पहिचान गर्ने अनि तिनको समाधान पनि फरक फरक विधिबाट गर्ने, निश्चित शुल्क लिएर राज्यले व्यवस्थापन गरेर जाने, कस्ता बस्ती दिन नहुने, कस्ता कस्ता ठाउँहरूमा राख्न नहुने, तिनको व्यवस्थापन गर्न नहुने भन्ने सन्दर्भमा पनि विधेयकले नेगेटिभ लिस्टमा केही केही त्यस्ता क्षेत्रहरू नेगेटिभ लिस्टमा राखेर हामीले त्यसको व्यवस्थापन गर्ने कुरालाई अगाडि बढाएका छौँ। त्यसैले मान्य सदस्यहरू सबैको चिन्ता सुकुम्बासीको निम्ति हित गर्छौँ भन्दा, अव्यवस्थितको निम्ति बसोबासको व्यवस्थापन गर्छौँ भन्दा गलत तत्त्वहरू छिरेर कतै फेरि जमिनमाथि अझै मिसयुज हुने, त्यसलाई थप दहन गर्ने खालको माध्यम त बन्दैन भनेर मान्य सदस्यले राखेको जुन खालको आशंका र चिन्ता छ त्यसमा सरकार संवेदनशील छ। त्यो विषयमा संवेदनशील हुँदै त्यसलाई हामीले निर्माण गरेको कानुनलाई सिरानी बनाएर कुनै त्यस्तो गलत मनसायका साथ कोही व्यक्तिहरू, कुनै संस्थाहरू त्यो ढङ्गले घुस्न नसकुन् भन्ने कुरामा सावधानीपूर्वक यसलाई कार्यान्वयन गर्ने नियमावली निर्माण गरिरहँदा यो पक्षलाई ध्यान पुर्याउने कुरामा सरकार सचेतै छ, सरकारले संवेदनशील ढङ्गले हेरेको छ। मैले मान्य सदस्यहरूलाई राख्न चाहन्छु। त्यसपछि अलिकति कुरा निजी क्षेत्रसित जोडिएर मान्य सदस्यहरूले उठाउनु भएको छ। वास्तवमा हामीले अहिले त्यहाँ भएको रेकर्ड हेर्दाखेरि कानुनले वर्जित गरेका छ 184वटा संस्थालाई सयौँ सयौँ बिघा इन्ट्रेस्टका आधारमा कसैलाई दिने कसैलाई नदिने भनेपछि त इन्ट्रेस्ट नै हो नि। कसैले विगतदेखि माग गर्दा पनि पाइएन भनेको छ, कसैले सयौँ सयौँ बिघा प्राप्त गरेका छ। हिजो यो खालको व्यथिति छ, जहाँबाट भए पनि जसरी भए पनि यो खालको व्यथिति पूर्ण खालका निर्णयहरू त्यहाँ देखिया छ। त्यसैले यसलाई यस्ता विधिमा ल्याउँ, एउटा सिस्टममा ल्याउँ, सिस्टम र विधिबाट सबैलाई न्याय हुने गरी नै गर्नुपर्छ भन्ने हो। संविधानमा हामीले भन्यौँ निजी क्षेत्र यो मुलुकको विकासको निम्ति अर्थतन्त्रको तीन खम्बा अर्थनीति अन्तर्गत एउटा साझेदार संस्था हो, विकासको साझेदार क्षेत्र हो। यसलाई अब हामी सँगसँगै लैजाने हो भनेपछि त्यो क्षेत्रले पनि विकासमा योगदान गर्ने वातावरण बनाइदिने राज्यको कर्तव्य हो। आज केही केही गुनासाहरू जमिनसित जोडिएर आयो। जमिनसित जोडिएर आएका गुनासालाई सही ढङ्गले सम्बोधन गर्ने, थितिमा ल्याएर विधिमा ल्याएर सम्बोधन गर्ने गरी अगाडि बढेको छ। यसलाई सिरानी हालेर कसैले पनि गलत ढङ्गले प्रयोग गर्ने कुरालाई सरकारले छोड्ने, त्यो खालको लुज घुस्न मिल्ने, छिर्न मिल्ने, व्यथिति फेरि थप व्यथिति गर्ने खालको प्रावधान कहीँनिर पनि रहेको छैन। सरकारको नियन्त्रणमा रहने गरी सरकारले आवश्यकता ठानेमा त्यसको छानबिन गरेर, निरीक्षण गरेर, मूल्याङ्कन गरेर उपयुक्त लाग्यो भने सरकारले अगाडि सारेका शर्तको अधीनमा रहेर सरकारले नै निर्णय गरेर दिने, नेपाल सरकारको क्याबिनेट स्तरबाट नै निर्णय गरेर दिने, न त्यो मन्त्रालयमा अधिकार निहित छ, न मनोमानी आफै गर्न सक्छन् भन्ने छ, त्यस्तो केही पनि छैन। विकासको निम्ति हामी यो कम्पनी खोल्छौँ, हामीले यो व्यवसाय गर्छौँ भन्दा तिम्रो कम्पनी तिम्रो व्यवसाय हेरी यति घेराभित्र मात्रै गर है, त्योभन्दा पाउँदैनौ भन्दा हाम्रा उद्योग व्यवसायहरू फस्टाउन सक्दैनन्। त्यसैले उद्योग व्यवसाय फस्टाउँदै त्यो क्षेत्रबाट रोजगारी सिर्जना गर्ने, त्यो क्षेत्रबाट हामीले आर्थिक लाभहरू लिने र आर्थिक समृद्धिको दिशामा अगाडि जानको निम्ति राज्यले केही विगतको कानुनभन्दा लचिलो हिसाबले सोच्न पर्ने परिस्थितिमा यो कुरा आएको छ। र यसले विगतमा भएका व्यथिति छान्ने, मन लाउनेलाई दिने, नलाउनेलाई नदिने जुन खालको व्यथिति थियो त्यो व्यथितिलाई पनि नियन्त्रणमा राख्नको निम्ति सहयोग पुग्छ भन्ने नै लाग्छ। त्यसरी नै यो विधेयक आएको छ। जहाँसम्म मान्य सदस्यहरूले यो गौचरणसित जोडेर प्रसङ्ग उठाउनु भएको छ, त्यो विषयलाई सम्मानित राष्ट्रिय सभाबाट संशोधनको क्रममा मान्य सदस्यहरूले उपयुक्त खालको सुझाव दिइसकेपछि सरकारको तर्फबाट त्यसलाई करेक्सन गरेर अगाडि बढिसकेको छ। मैले मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। अब चक्लाबन्दीसित जोडेर हामीले भू उपयोग ऐन पास गरिसकेका छौँ र त्यो भू उपयोग ऐनले सामूहिक चक्लाबन्दीलाई प्रोत्साहन गर्ने, अब त्यो जनस्तरबाट त्यो अभियान सञ्चालन गर्ने गरी अगाडि बढेको छ। यो विधेयक चक्लाबन्दीसित सम्बन्धित भएर आएको छैन, त्यो विषयलाई समेट्ने गरी आएको छैन। म मान्य सदस्यहरूलाई भन्न चाहन्छु। अब हामीले ठुल्ठुला फर्महरू खोल्नुपर्नेछ, ठुल्ठुला व्यवसायहरू गर्नुपर्नेछ भने अब हामीले जमिनको एकीकरण प्राथमिकतामा राख्नुपर्छ, यसमा दुई मतै छैन। मान्य सदस्यले राखेको सुझाव अत्यन्त राम्रो छ, तर यसलाई भूउपयोग ऐन मार्फतै व्यवस्थित गरेर त्यो मार्फतै सम्बोधन गरेर अगाडि जाने प्रयत्न गरिएको छ, त्यसैले यहाँ परेको छैन। जहाँसम्म दलितसित जोडिएर मान्य सदस्यले भूमिहीन दलितलाई जग्गा उपलब्ध गराउने कुरा संविधानमा छ, त्यो कुरा यो विधेयकमा बोल्दै बोलेन भन्। मैले योभन्दा अगाडि यो सम्मानित सभामा यो जिज्ञासाको जवाफ दिइसकेको छु, फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु। मान्य सदस्यहरूकै सहमतिमा छलफलमा हामीले भूमि सम्बन्धी भूमि ऐन 7औं संशोधन यही सम्मानित सभाबाट पास गरेर नियमावली समेत नेपाल सरकारबाट स्वीकृत भएर हामी त्यो विषय कार्यान्वयन गर्ने गरी अगाडि बढिसकेका छौँ र भूमिहीन दलितहरूलाई जग्गा दिने कुरा सरकार अगाडि बढिसकेका छ, कानुन अगाडि गइसकेका छ।
एउटा कानुन त्यही विषयको निम्ति मात्र एउटा कानुन पास भइसकेपछि फेरि अर्को कानुनको जरुरी पर्छ भन्ने लाग्दैन। त्यसैले यो कार्यान्वयनमा गइसकेको कुरा म मान्य सदस्यलाई स्मरण गराउन चाहन्छु। अब बाँकी रह्यो अलिकति यो कति छ जग्गा जमिन, यो अगाडि पनि यो प्रश्न उठेको थियो। मैले मान्य सदस्यलाई राख्न चाहन्छु, अहिले हामीले व्यवस्थापन गर्न खोजेको धेरै बसेकै ठाउँहरूको व्यवस्थापन हुन्छ, नयाँ खोज्न पर्ने अत्यन्त थोरै सङ्ख्या रहन्छ, हामीले पनि त्यो आकलन गरेका छौँ। तैपनि आजसम्म हाम्रो डाटामा भएकोमा 34,54,603 बिघा जमिन सरकारी र सार्वजनिक जमिन हामीसँग छ। अहिलेसम्मको रेकर्डले यो कुरा बताइरहेको छ। अझै यसलाई हामीले यो व्यवस्थापनमा जाँदा र सधैँ मुलुकमा त्यो रेकर्ड राख्न पर्छ भनेर अहिले हामीले जहाँ जहाँ अनलाइन सुरु गरेका हाम्रा मालपोत नापी कार्यालयहरू छन्, ती कार्यालयहरूमा तत्तत पालिकाको सार्वजनिक जग्गा कति हो, तत्तत पालिकाको सरकारी जग्गा कति हो, गौचरण कति हो, गुठीको जग्गा कति हो भन्ने रेकर्डहरू हामी व्यवस्थित गर्ने गरी गइरहेका छौँ। लगभग अब सबै ठाउँहरूमा अहिलेको लेटेस्ट डाटा पनि तयार भइसकेको सन्दर्भ छ। र यसको निम्ति प्लस कुरा हामीले के भनेका छौँ भने माथिबाट मात्रै सबै कुरा नदेखिन सक्छ भनेर स्थानीय तहमा हामीले निरीक्षण र अनुगमन कमिटी बनाउने, हाम्रा उद्योगहरू जसरी अनुमति लिए अनुसार प्रयोजन भयो कि भएन त्यो कुरालाई पनि निरीक्षण गर्ने, त्यसको अनुगमन गर्ने, सही ढङ्गले प्रयोजन नभएको भए सो ढङ्गले प्रयोजन गराउनको निम्ति उनीहरूलाई लगाउने, यदि भएको छैन भने तिनलाई कारवाही गर्न सक्ने सम्मको प्रावधान पनि यो विधेयकमा रहेको कुरा मान्य सदस्यलाई राख्दै म फेरि मान्य सदस्यहरूलाई यहाँहरूले जुन चिन्ता व्यक्त गर्नुभएको छ, अब बन्ने नियमावलीमा कहीँनिर यो ऐनलाई सिरानी हालेर व्यथिति आउने कुरालाई नियन्त्रित गर्ने गरी नै सरकारले नियमावली निर्माण गर्नेछ। अब यसलाई कार्यान्वयन गर्नको निम्ति हामी सबै लाग्दाखेरि सफल कार्यान्वयन बनाउन सकिन्छ, सबैको साझा समस्या हो। यिनै आग्रहका साथ यो विधेयक पास गरिदिनु हुन अनुरोध गर्छु। धन्यवाद।